हेलो नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानल सागर केसी अफिसियलमा। र आज चाहिँ फाइनल्ली 11 दिन बसेर 11 दिनपछि चाहिँ काठमाडौँबाट म घर फर्किँदैछु हैन। तपाईहरुले मेरो भिडियो हेरिराख्नु भएको छ भने थाहा पाइराख्नु भएको छ, बुवालाई हस्पिटल राखिएको थियो र फाइनल्ली अब बुवालाई चाहिँ रिजर्भ गरेर इबी रिजर्भ गरेर घरतिर चाहिँ लिएर आउँदैछु। हामी जम्मा दुईजना छौँ इबीमा, एकजना बुवा हुनुहुन्छ, एकजना म छु, अरू मान्छे कोही पनि छैन। एउटा ड्राइभर छ, बुवा अगाडिपट्टि बसेर मजासँगले हिँड्दै हुनुहुन्छ इबीमा चढेर। अहिले बुवाको स्वास्थ्य अवस्थामा केही सुधार भएको छ होइन। हामी चाहिँ अब यहाँनिर यसरी बसेका छौँ, बुवा बेला बेलामा बाहिर हेर्नुहुन्छ, यसरी चाहिँ आनन्दले बस्नुभएको छ। बुवा अगाडिको सिटमा हुनुहुन्छ भने म पछाडिको सिटमा बसेको छु। बुवालाई यसरी ऐनाबाट चाहिँ यस अनुहार हेर्दैछु म बेला बेला, यस्तो छ। अनि हामी चाहिँ बाहिरको दृश्य चाहिँ यस्तो छ होइन। अब यो बिपी राजमार्ग हो, यो तपाईँहरू सबैलाई थाहा छँदैछ। बिपी राजमार्गको सौन्दर्य देखाउँदै हामी अगाडि बढ्दैछौँ, हेर्दै गर्नुहोला है त। बुवालाई चाहिँ 5 दिन जति यहाँनिर तामाकोशी हस्पिटलमा राखियो अनि अवस्था केही सुधार भएको थियो, तर अन्तिम दिन चाहिँ अवस्था एकदमै बिग्रेपछि बुवालाई यहाँबाट काठमाडौँ लगेर एम्बुलेन्समा हालेर लगियो। अवस्था अलिक गम्भीर जस्तै थियो र केएमसीमा लगेर 4 दिन जति राखियो अनि 7 दिन जति चाहिँ काठमाडौँमै रेस्ट गराएर आज चाहिँ हामी फर्किँदैछौँ। र यो चाहिँ बिपी राजमार्गको बाटो तपाईँहरूलाई थाहा छँदैछ। बिपी राजमार्ग भन्ने बित्तिकै यो चाहिँ महोत्तरीको बर्दिवास र काभ्रे पलाञ्चोकको धुलीखेल जोड्ने मार्ग हो। अब यहाँ चाहिँ बर्दिवासबाट सिन्धुली बजार, सिन्धुली बजारबाट खुर्कोट, खुर्कोटबाट चाहिँ नेपालथोक, नेपालथोकबाट चाहिँ धुलीखेल भनेर चाहिँ यो विभिन्न किसिमका ठाउँका नामहरू छन्। अब बिचमा चाहिँ अरू अरू पनि छन्। अब तपाईँहरूलाई यो जानकारी गराइहालौँ, बिपी राजमार्ग चाहिँ नेपालको नेसनल हाइवे अन्तर्गत पर्छ होइन। बिपी राजमार्गलाई चाहिँ अर्को नेसनल हाइवे 13 NH 13 भनेर पनि भनिन्छ। यो चाहिँ पूर्वी राजमार्ग हो होइन। अनि यसको लम्बाइ चाहिँ 158 किलोमिटर छ होइन, 98 माइल पर्छ। अनि यसको उद्देश्य भनेको चाहिँ काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने सबैभन्दा छोटो, सुन्दर र मनोमोहक राजमार्गको रूपमा यसलाई चिनिन्छ होइन। यो चाहिँ 1996मा जापान सरकारले निर्माण गरेको हो, यो तपाईँहरू सबैलाई थाहा छँदैछ होइन। यो चाहिँ 2015मा चाहिँ 2015मा चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरिएको। यसको लागत लगभग 20-21 करोड, 20-21 अर्ब छ होइन। अनि यो चाहिँ अब ठ्याक्कै नेपालथोकबाट धुलीखेल चाहिँ 50 किलोमिटर छ, धुलीखेलबाट नेपालथोक आइपुग्न 50 किलोमिटर छ। अनि नेपालथोकसम्मको बाटो चाहिँ अहिले एकदमै खराब भएको छ क्या बाढी पहिरोले गर्दा। अनि नेपालथोकबाट खुर्कोट जम्मा 32 किलोमिटर हो होइन। अनि सिन्धुलीदेखि खुर्कोट जम्मा 39 किलोमिटर अनि बर्दिवासबाट सिन्धुली बजार जम्मा 37 किलोमिटर गरेर चाहिँ यो क्षेत्र विभाजन गरिएको छ। अब यो चाहिँ अत्याधुनिक प्रविधिद्वारा निर्माण गरिएको साँघुरो बाटो हो। यसमा चाहिँ पहिरो सहिरोको नियन्त्रणको प्रयास गरिएको पहिलो राजमार्ग पनि यसलाई चाहिँ भन्न सकिन्छ। तर अस्ति असोजमा आएको बाढीले चाहिँ यसलाई धेरै ठाउँमा चाहिँ जोखिम बनाइसकेको छ। यो यसमा चाहिँ अब ठुला गाडीहरू बिचमा चल्न रोकिएको थियो, फेरि अहिले चाहिँ चल्दैछन्। सामान्यतया अब धुलीखेलबाट बर्दिवाससम्म चाहिँ 4 देखि 5 घन्टाको यात्रा तय गर्न सकिने राजमार्ग हो यो। तर के छ भने बाढी साडी पानी पहिरो यताउति गडाङ गुडुङ आयो भने नेपालचोकतिर खोला सोला आउँछन्, के हुन्छ बाटो साँघुरो छ, जाम पर्छ होइन। यो चाहिँ 8-9 घन्टा 10 घन्टासम्म लाग्न सक्छ होइन। अब यो पहिरोको लागि चाहिँ पहिरोले चाहिँ अहिले बाटो एकदम खतम बनाएको छ। नेपालथोकबाट चाहिँ ठ्याक्कै मङ्गलटारबाटै भनौँ न है, मङ्गलटारबाटै खराब बाटो छ। मङ्गलटारबाट लगभग भकुन्डे बिचसम्म अहिले चाहिँ अस्तिको बाढीले गर्दाखेरि खत्तम बनाएको छ बाटो। गन्ड्राङ गुन्ड्रुङ गडाङ गुडुङ सबै अफरोड छ।
अहिले साँगुरो बाटो छ, मोडहरू पनि एकदमै साँगुरा साँगुरा छन् हैन। अनि यो चाहिँ अब मौसम हेरेर हिँड्नुपर्छ यो बाटो चाहिँ। अहिले चाहिँ पानी पऱ्यो भने चाहिँ यो बाटो हिँड्दै हिँड्नु हुँदैन हैन। पानी नपरेको बेलामा मात्रै हिँड्नुपर्छ। यात्राको बारेमा बुझेर मात्रै हिँड्नुपर्छ। अहिले यो राजमार्ग चाहिँ यस्तो खालको बनेको छ। अब हामी यही राजमार्गबाट चाहिँ सरर हिँड्दैछौँ। यस्तो राम्रो सुन्दर दृश्यहरू छ, एकदम राइड गर्न नि मजा आउँछ। गाडीमा चढ्दा नि अल्छी नलाग्ने, निन्द्रा नलाग्ने खालको चाहिँ बाटो छ। भिडियो हेर्दै गर्नु होला है त। यो चाहिँ मुलकोट हो। मुलकोट भनेको अहिले चाहिँ अब पछिल्लो समय ठुलो बजारको रूपमा विकसित भएको, पूर्वतिरबाट आउने गाडीहरूले रोकेर चाहिँ खाजासाजा खुवाउने ठाउँहरू हो हैन। यो चाहिँ रिसोर्टहरूको गाउँ पनि हो। यहाँ चाहिँ ठुल्ठुला होटल तथा रिसोर्टहरू चाहिँ यहाँनिर सञ्चालनमा छन्। पृष्ठभूमिमा देखिएको रिसोर्टको नाम चाहिँ क्वालिटी बिच रिसोर्ट हो। यो चाहिँ यो यात्रा गर्ने क्रमको बिचको रिसोर्टको गाउँ हो। यो एकदम रमाइलो मुलकोट हैन, हेर्दैखेरि रमाइलो, खाना खाजा देखि लिएर हरेक कुराको सुविधा भएको क्षेत्र मुलकोट हो। अब यो बर्दिवासतिरबाट आउँदाखेरि चाहिँ ठ्याक्कै तपाईँको मुलकोट पुग्नुभन्दा अगाडि र काठमाडौँबाट आउँदाखेरि चाहिँ मुलकोट कटिसकेपछि बाटोमै चाहिँ एउटा मिरर वाल आउँछ। अहिले त्यो मिरर वाल भनेर भनिन्छ। ऊ त्यहाँ देखिरहेको छ, यो मिरर वाल हो। यो चाहिँ सेती देवीको मन्दिर छ यहाँ। यहाँ चाहिँ विशेष त दुई तिनवटा ठुला ठुला दुर्घटनाहरू भइसकेपछि चाहिँ यहाँनिरको मानिसहरूको धार्मिक विश्वास अनुसार चाहिँ यो देवीको मन्दिर बनाउनु पर्छ भनेर चाहिँ यहाँनिर देवीको मन्दिरको निर्माण गरिएको हो। अनि यो चाहिँ सुकुनसाई गाउँपालिका मुलकोटमा पर्यो, सिन्धुलीमा हैन। अनि यहाँ चाहिँ धेरैचोटि दुर्घटना भइसकेपछि चाहिँ यो देवी स्थानको विकास भएको, दुर्घटना कम गर्नको लागि भनेर। अनि यहाँ चाहिँ 15 मिटरभन्दा लामो वालमा चाहिँ पर्खाल राखिएको छ। मुख्य मन्दिर चाहिँ यही हो सेती देवीको। यो चाहिँ 2011 सालदेखि यहाँ यो सेती देवी रहेको र यो बाटो बनाउने क्रममा चाहिँ उहाँलाई व्यवस्था गरिएको भएर यहाँ चाहिँ दुईटा ठुल्ठुला दुर्घटनाहरू भए। ती दुर्घटनाहरू न्यूनीकरण गर्नको लागि चाहिँ अहिले यहाँ सेती देवी मन्दिरको निर्माण गरिएको छ र भित्ताहरूमा चाहिँ यात्रु तथा सवारी चालकहरूले चाहिँ ऐनाहरू राखेर दुर्घटना कम हुने चाहिँ जनविश्वासका आधारमा यो मन्दिरको निर्माण गरिएको छ। तपाईँहरू पनि भ्रमणको बेलामा आउँदा जाँदा यो बाटोमा पर्नुभयो भने रोकेर दर्शन गर्न सक्नुहुनेछ।
चाहिँ रातोमाटे डाँडा होइन, हामी चाहिँ यसलाई अब यो रातोमाटे डाँडा भनेर भन्छौँ। अहिले जस्ट कटिसक्यो। यो चाहिँ रातो माटोको डाँडा छ। अहिले पछिल्लो समय चाहिँ यहाँनिर विश्राम स्थलको रूपमा चाहिँ परिचित पनि भएको छ। अब चाहिँ हामी खुर्कोट झर्छौँ। खुर्कोट बजार 2080 साल वैशाख असोज 20 गतेको बाढीले पूर्णतया क्षति भएको बजार। यो चाहिँ खुर्कोट बजार, यो खुर्कोटको सुनकोसीको पुल। अब यो पनि वैशाख के अरे वैशाख कहाँ हुनु, असोजको बाढीले चाहिँ 80 सालको 81 साल कि 80 साल कि जेन यो रिसेन्टली आएको बाढी असोज 20 गतेको बाढीले 81को बाढीले चाहिँ यहाँको पुल बगाएर तहस नहस बनाएको थियो र यहाँ चाहिँ अहिले बेली पुल हालेर यहाँबाट चाहिँ आवत जावत गर्नको लागि यो सहज बनाइएको छ। अब यो पुल तरेपछि चाहिँ हामी सिन्धुली छोडेर रामेछापतिर प्रवेश गऱ्यौँ। यो सुनकोशी नदीले चाहिँ रामेछाप र सिन्धुलीको सिमाना छुट्याएको छ, खुर्कोट र सिन्धुलीको। यो बाटो पनि पुरै झारेको थियो, अहिले त यहाँनिर बनाइसकेछ। अस्ति म काठमाडौँ जाँदाखेरि धमाधम बनाइरहेको थियो, अहिले चाहिँ बाटो बनाइसकेको छ। ल है साथी हो, अब चाहिँ हामी रामेछापतिर प्रवेश गऱ्यौँ। अब भिडियोलाई चाहिँ यहाँभन्दा उता चाहिँ बनाइँदैन होला होइन, भिडियो चाहिँ यति नै हुन्छ होला। रामेछापतिरको अलिकति थोरै मात्रै दृश्य देखाउँछौँ। पारिपट्टि ऊ त्यहाँ देखिएको ती घरहरू भएको खुर्कोट भयो, खुर्कोट बजार भयो, यो रामेछाप हो। यस्तो खालको यहाँ सुनकोशी र तामाकोशीको सङ्गम स्थल है यो, देख्नुभयो नि दुईतिरबाट आइरहेको छ। यो बेनी महादेवको मन्दिर भएको क्षेत्र हो। पारिपट्टि देखिएको रोड त्यो काठमाडौँबाट आउने रोड हो, बिपी हाइवे हो। त्यहाँबाट यतापट्टि हामी अहिले यो देखिरहेको चाहिँ हाम्रो रामेछाप जाने हाइवे हो है त साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। भन्दै भिडियो चाहिँ हामी बनाउँछौँ, तर भिडियोको भ्युज चाहिँ जान्न। यो चाहिँ अहिलेको हाइड्रो पावर है, यहाँ बनेको हाइड्रो पावर। ल हाम्रो यहाँ हाइड्रो पावर यसरी निर्माण हुँदैछ, सुनकोशी ड्याम के भन्छ। ल